अहिले चाहिँ यहाँ दिउँसो भइरहेको छ, म कामबाट फर्किरहेको छु। अब यस्तै छ, विकास हो क्या, सबै कुरा चाहिँ विकास हो यो होइन, सब कुरा सिस्टममा छ, कसैलाई फुर्सदै छैन काम गर्न, हिँडेको छ यता हिँडेको छ उता हिँडेको छ, डुल्या छ डुल्या छ डुल्या छ, गरे गरै छ है। यहाँ फेरि अत्याधिक युज हुने भनेको साइकल हो, सब साइकलमा नै हो, आउने जाने यताउति सब कुराहरू। सो I think यो मान्छेको अनुहार देखाउन पाइँदैन, सो मैले भनिदिएँ। अनुहार देखाउने भने भोलि बिहान यो समस्या पर्न जान्छ। सो I think त्यसैले गर्दा अनुहार चाहिँ देखाइदिन हुँदैन कि, किन लफडामा परिरहनु है, कसैले अनुमति नै छैन नि त। ताकि मेरो कोही मान्छे आएर मेरो फोटो कसैले खिच्नु खोज्दाखेरि नसोधिकन मेरो फोटो खिच्न त कसैले पनि पाउँदैन, पाउँदै पाउँदैन नि त। मैले अब त्यसलाई मेरो यसले फोटो खिचिदियो, यसले सामाजिक सञ्जालबाट हालिदियो भनेर कुनै मैले कतै केही सामान्य उजुरी गरिदिएको खण्डमा, केस हालिदिएको खण्डमा त कारवाही पर्न सकिन्छ। त्यसैले त्यस्ता कुराहरूलाई चाहिँ यसो सोच्नुपर्छ, सोच विचार गरेर गर्नुपर्छ। त्यही भएर अब मान्छेहरू नजिक आइसकेपछि यस्तो अलि चिनिने अलि देखिने लाग्यो भनेपछि मैले त्यही भएर खुट्टातिर देखाइदिएँ, उनीहरूलाई नदेखाइदिएको। त्यो चाहिँ गर्नुपर्छ, सबैले नै त्यही नै गरे हुन्छ। त्यही भएर अब त्यही गराउनुपर्छ। कुनै कुनै पग्लन फेरि यस्ता हुन्छन्, जेब्रा क्रसको पनि मतलब छैन, ल्याम ल्याम बाटा बिच चढे हुन्छन् होइन। कुनै कुनै हुन्छन् योभन्दा कस्तो यो नेपालका झ्यापेहरू हुन्छन् नि, हो त्यस्तै यी नेपालका झ्यापेहरू जस्ता हुन्छन् कि कुनै कुनै फेरि। हो यस्ता झ्यापेहरूलाई केही कुराको मतलबै हुँदैन, अनि बेलुकी पख भएपछि झ्याप हुन्छन् बाटामा, अनि आउँछन् खान्छन्, त्यसपछि लड्छन् फोहोर गर्छन्, अनि पुलिस आउँछ, पुलिसले अनि समातेर लिएर गएर घर लिएर गएर छोडिदिन्छ कि यहाँको सिस्टम। फेरि एउटी दिदी आइछन् उतातिरबाट, दिदीलाई नदेखाउँ है, देखाउनु पाइँदैन, अरूलाई किन देखाइदिनु होइन, अरूको भिडियो खिच्नु किन खिच्नु। सो त्यसैले खुट्टा मात्र। ओके, यहाँ जेब्रा क्रसको ठ्याक्कै म आउँदाखेरि बाटो काट्न पाएँ, अर्कै दिदी आउनु फेरि। यस्ता कति राम्रा हुन्छन् है, अरूभन्दा नि यहाँका राम्रा चाहिँ यहाँका बच्चाहरू यति राम्रा हुन्छन् बच्चाहरू। तोयो स्कुल यही हो है, तोयो स्कुल चाहिँ यही हो। म यहाँबाट गए पनि पुग्छु पुग्नलाई रुम, तर अर्कोमा जान्छु, अर्को बाटोबाट जान्छु। साइकलमा आइसक्यो एउटी फेरि, म ढाक्दिएँ। ओके, यस्तो छ क्या यहाँ रुल्सहरू यहाँ सबले मानिरहेको हुन्छ, यस्तरी रुल्स मानिरहेको हुन्छ होइन। साइकल हिँड्ने बाटोहरू यस्तरी यहाँ छुट्याइदिरहेको हुन्छ यहाँले। फेरि बिजोग रमाइलो छ। यहाँ एक घर बनाउन लागिरहेछन्। ओके, बासु तोमेते भनेर बस रोक्ने ठाउँ रहेछ त्यहाँ, बासु तोमेते। लसुनहरू यहाँ छ है, यी लसुनहरूमा, तर यी लसुनहरू चाहिँ लास्टै महँगा हुन्छन् है, यी लसुनहरू चाहिँ खतरनाक महँगा हुन्छन्। त्यही भएर यस्तै हो। यहाँ यी फोहोरहरू फाल्ने ठाउँ यस्तरी व्यवस्थापन गरेको हुन्छ, ढाकेर हो यहाँ। यस्तरी नढाक्ने हो भने यहाँ कारवाही गर्छ, जता मन लाग्यो त्यता फाल्न पाइन्न, ढाकेर हो क्या। किन भन्दा यहाँ ढाकिदिएपछि अब कुकुर त यहाँ त्यस्तो बाटो हिँड्दैन नि, त्यही मान्छेले लिएर हिँडेका कुकुर हुन्, कागहरू परेवाहरू आउँछन् क्या, अनि तिनीहरूले चाहिँ यो छित्र्याउन पाएन नि त ढाकिदिएपछि, अनि त्यसरी ढाकेर राखिदिए हुन्छ। यी अरू कुनै सामानहरू, यी नकुहिनेको सामानहरू यस्तो रातो प्लास्टिकमा राखिदिए हुन्छ। यो रातो प्लास्टिकमा यी बियरका बोतलहरू है, यहाँ यस्तै यस्तै ढाकेर राख्दै हुन्छ कि। हाम्रोतिर पनि सिस्टम बसाल्दा त हुने हो है, सिस्टम बसाल्दैनन्, सिस्टम नबसालेपछि चाहिँ सकियो। म यो दाइको नै अनुहार सनुहार केही देखाउँदिनँ, उता आउँदैछ मान्छेहरू है, म बाहिर देखाउँछु। यहाँबाट गए पनि पुग्छु म रुम चाहिँ, तर म अझै अर्को रोडबाट जान्छु। माथि मेरो काम छ हल्का, त्यहाँ माथि काम भएपछि बल्ल रुम जाने हो। सो म त्यसैले यो साइकलहरू हिँड्ने बाटोहरू यस्तो छ है। जताततै फोहोर चाहिँ यस्तो मजाले व्यवस्थापन गरेको हुन्छ क्या। ए नेपालमा पनि यस्तै गऱ्यो भने त भइहाल्थ्यो नि है, ठाउँ ठाउँमा यस्तो एउटा ठाउँहरू बनाउने। त्यो गाडी त आउँछ तर त्यो फोहोर कुहुने नकुहुने सामानहरू कसैले छुट्याइदिँदैनन्, त्यहीँ पनि मिसिरहेको हुन्छ, व्यवस्थापनै छैन। कुहुने र नकुहुनेको छुट्टै यस्तैहरू ब्यागहरू बनाएर यस्तरी नै काम गरेदेखि त भइहाल्थ्यो है, सफा हुन्थ्यो एकदम। त्यही नै हो। अनि युट्युब च्यानल चाहिँ मेरो सुरुमा त मेरो युट्युब च्यानलहरू सब्सक्राइब गर्दै जानु होला, एकदम युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। दाइजो म चाहिँ यहाँबाट भित्र जाने हो है। यहाँ अब म चाहिँ ट्राफिक लाइट बलिरहेछ, ओ त्यहाँ हो ट्राफिक लाइटमा रातो बलिरहेछ, अब त्यहाँ कुर्न परिरहेछ। यता खुलेपछि म जाने हो, यत्तिकै जाने हुन्न। यहाँ फेरि विदेशतिर त यहाँ त स्पिडमा आएका हुन्छन्, एक दिएर अनि उचुट्याइदिन्छ। नियम चाहिँ रुल्स चाहिँ मान्नुपर्छ। धेरै बेर लाग्छ क्या यसलाई, फेरि लगभग लगभग 1 मिनट जति कुराउँछ। अब बेरो भएको समयमा, अबेर भएको समयमा त कहाँ हो कहाँ हिँडेर पुगिहालिन्छ। यस्तरी सामानहरू डेलिभरी गर्छौँ, यो सामानहरू यस्तै डेलिभरी हुन्छ ट्याक्क है, यस्तै छ। कति टाइम लाग्यो देखिसक्नु है, कति बेर बसिसक्यो म, धेरै समय लागिसक्यो, अझै बोलेको छैन। त्यहाँ अब अरू अरू आयो, सबले नियम चाहिँ मान्छ। जे होस्। छ्या। सोल्टीले माने, सोल्टिनी हिँडे। यता यस्तै बुढी बुढीहरू पनि हिँड्छन् कि पुरै हिँड्छन्। त्यस पछाडि म चाहिँ अब यहाँबाट यता जाने हो। हो यहाँ एउटा नेपाल लेखेको होटल छ है, यहाँ नेपाल पसल छ, नेपालको झन्डा हालेर। हिजो मैले यहाँ एउटा सामान लिएर गएको थिएँ, यही नेपाली पसलबाट सामान किनेको थिएँ। खरदाको खरदा नि यही नेपाली यहाँ होटलमा आइसकेँ म। अब यसो यहाँ नास्ता सास्ता खानुपर्छ, अनि यहाँ नास्ता खाएर अनि त्यस पछाडि हिँड्नुपर्छ। ओके। सुन्नुहोस् दोकुनी हिरो। ल म यहाँ चाहिँ फाइनल्ली दाइको पसलमा आइसकेको छु होइन। यहाँ चाहिँ खाना आइदिनु होला सबैजना होइन दाइ, के भन्न चाहनुहुन्छ? ल ट्याक्क यस्तो छ सब, यस्तो व्यवस्था छ होइन, यहाँ खानुपर्छ। त्यसपछि आज यतै खाने हो, त्यसपछि ट्याक्क घर रुममा गएर सुत्ने हो। ओके बाई। ल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनालाई।